नमस्कार साथीहरू, यदि विश्वमा आज युद्ध भयो भने कुन देश सबैभन्दा शक्तिशाली साबित होला? कुन देशसँग सबैभन्दा धेरै सैनिक छन्? कसको वायुसेना सबैभन्दा खतरनाक छ? कसको नौसेना महासागरहरूमा राज गरिरहेको छ? ग्लोबल फायर पावर 2026 ले विश्वका 145 देशहरूको सैन्य शक्ति, सैनिक संख्या, हतियार, वायुसेना, नौसेना, रक्षा बजेट, रसद क्षमता र युद्ध तयारीको आधारमा र्याङ्किङ सार्वजनिक गरेको छ। आजको भिडियोमा हामी विश्वका 10 सबैभन्दा शक्तिशाली देशहरूलाई हेर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि नम्बर 1 मा रहेको देशको सैन्य शक्ति अरू सबै देशभन्दा धेरै अगाडि रहेको छ। अब सुरु गरौँ। नम्बर 10 मा रहेको छ इटली। ग्लोबल फायर पावर 2026 अनुसार इटलीको पावर इन्डेक्स 0.2211 रहेको छ। इटलीसँग करिब 1,65,000 सक्रिय सैनिक, 18,000 भन्दा बढी रिजर्भ सैनिक र 1,05,000 भन्दा बढी अर्धसैनिक बल छन्। वायुसेनाको कुरा गर्दा इटलीसँग 700 भन्दा बढी सैन्य विमान छन्। आधुनिक F-35 stealth फाइटरहरू यसको प्रमुख शक्ति हुन्। थल सेनामा 200 भन्दा बढी मुख्य युद्ध ट्यांक, हजारौं बख्तरबन्द गाडी र आधुनिक तोप प्रणाली छन्। तर इटलीको वास्तविक शक्ति यसको नौसेनामा देखिन्छ। यससँग दुईवटा विमानवाहक युद्धपोत, आठवटा पनडुब्बी र 285 भन्दा बढी नौसैनिक सम्पत्ति छन्। इटलीले वार्षिक 37 अर्ब डलरभन्दा बढी रक्षा क्षेत्रमा खर्च गर्छ। नाटोको महत्त्वपूर्ण सदस्य भएकोले इटलीलाई युरोपको प्रमुख सैन्य शक्तिमध्ये एक मानिन्छ। तर अब हामी जाँदैछौँ एउटा यस्तो देशतर्फ जसले पछिल्ला वर्षहरूमा आफ्नो रक्षा उद्योगलाई तीव्र रूपमा विकास गरेको छ। नम्बर 9, टर्की। युरोप र एसियाको सङ्गममा रहेको टर्की आज विश्वको नौौँ शक्तिशाली सैन्य राष्ट्र बनेको छ। टर्कीसँग करिब 4,80,000 सक्रिय सैनिक र 3,80,000 भन्दा बढी रिजर्भ सैनिक छन्। यसको सेना नाटोभित्र अमेरिकापछि सबैभन्दा ठूलो सेनामध्ये एक मानिन्छ। टर्कीसँग 1000 भन्दा बढी सैन्य विमान, सयौं हेलिकप्टर तथा ठूलो ड्रोन फ्लिट छ। विशेष गरी बेरक्टार TB2 ड्रोनले विश्वभर प्रसिद्धि कमाएको छ। स्थल सेनामा हजारौं ट्यांक र बख्तरबन्द गाडी छन्। टर्कीले आफ्नो लडाकु विमान, युद्धपोत, मिसाइल र ड्रोन उत्पादन गर्ने क्षमता विकास गरिसकेको छ। रक्षा क्षेत्रमा आत्मनिर्भरता बढाउँदै गएको टर्की भविष्यमा अझ माथि पुग्ने सम्भावना बोकेको देश मानिन्छ। नम्बर 8, युनाइटेड किङ्गडम। कहिल्यै सूर्य नअस्ताउने साम्राज्य भनेर चिनिएको बेलायत आज पनि विश्वको शक्तिशाली सैन्य राष्ट्रमध्ये एक हो। ग्लोबल फायर पावर 2026 मा बेलायत आठौँ स्थानमा रहेको छ। बेलायतसँग करिब 1,40,000 सक्रिय सैनिक र 30,000 भन्दा बढी प्रशिक्षित रिजर्भ जनशक्ति छ। यसको सबैभन्दा ठूलो शक्ति भनेको अत्याधुनिक प्रविधि र विश्वव्यापी सैन्य पहुँच हो। रोयल एयरफोर्ससँग F-35B लगायत आधुनिक लडाकु विमान छन्। रोयल नेभी विश्वकै सबैभन्दा शक्तिशाली नौसेनामध्ये एक हो। यससँग दुईवटा विशाल विमानवाहक युद्धपोत छन्, HMS क्विन एलिजाबेथ र HMS prince of Wales. बेलायतसँग परमाणु हतियार पनि छन्, जसले यसको रणनीतिक शक्ति अझ बलियो बनाएको छ। नम्बर 7। नम्बर 7 मा रहेको छ जापान। दोस्रो विश्वयुद्धपछि शान्तिवादी संविधान अपनाएको जापान आज विश्वको सातौं शक्तिशाली सैन्य राष्ट्र बनेको छ। जापानसँग करिब 2,50,000 सक्रिय सैनिक छन्। जापानको रक्षा बल सङ्ख्याभन्दा बढी प्रविधिमा निर्भर छ। यससँग आधुनिक F-35 fighter jet, Aegis destroyers र अत्याधुनिक पनडुब्बीहरू छन्। जापानको नौसेना एसियाकै सबैभन्दा आधुनिक नौसेनामध्ये एक मानिन्छ। चीन र उत्तर कोरियाको बढ्दो प्रभावका कारण जापानले पछिल्ला वर्षहरूमा रक्षा बजेट उल्लेखनीय रूपमा बढाएको छ। यदि प्रविधिको हिसाबले मात्र तुलना गर्ने हो भने जापान विश्वका शीर्ष राष्ट्रहरूमध्ये पर्दछ। नम्बर 6 मा रहेको छ फ्रान्स। युरोपको अर्को महाशक्ति हो फ्रान्स। ग्लोबल फायर पावर 2026 मा फ्रान्स छैठौँ स्थानमा रहेको छ। फ्रान्ससँग करिब 2,60,000 भन्दा बढी सक्रिय सैनिक छन्।
यसको वायुसेनामा रफेल फाइटर जेट्स विश्वभर चर्चित छन्। फ्रान्ससँग परमाणु हतियार, विमानवाहक युद्धपोत, परमाणु पनडुब्बी तथा विश्वव्यापी सैन्य अड्डाहरू छन्। युरोप, अफ्रिका र मध्यपूर्वमा फ्रान्सले नियमित रूपमा सैन्य अभियान सञ्चालन गर्दै आएको छ। रक्षा उद्योगको हिसाबले पनि फ्रान्स विश्वका अग्रणी देशहरूमध्ये पर्दछ। नम्बर 5मा रहेको छ दक्षिण कोरिया। विश्वको पाँचौं शक्तिशाली सैन्य राष्ट्र हो दक्षिण कोरिया। उत्तर कोरियासँगको निरन्तर तनावका कारण दक्षिण कोरियाले आफ्नो सैन्य शक्ति अत्यन्त बलियो बनाएको छ। दक्षिण कोरियासँग 4,50,000 भन्दा बढी सक्रिय सैनिक र 30 लाखभन्दा बढी रिजर्भ बल छ। यससँग हजारौं ट्यांक, सयौं लडाकु विमान तथा आधुनिक मिसाइल प्रणालीहरू छन्। दक्षिण कोरियाले K2 Black Panther tank, K9 Thunder howitzer र अत्याधुनिक सैन्य प्रविधिका कारण विश्वव्यापी प्रतिष्ठा हासिल गरेको छ। यदि कुनै ठूलो युद्ध भयो भने दक्षिण कोरिया तुरुन्तै विशाल सैन्य शक्ति परिचालन गर्न सक्षम छ। नम्बर 4मा रहेको छ भारत। विश्वको चौथो शक्तिशाली सैन्य राष्ट्र हो भारत। भारतसँग विश्वकै सबैभन्दा ठूलो सैन्य बलहरूमध्ये एक छ। सक्रिय सैनिक संख्या करिब 14 लाखभन्दा बढी छ भने रिजर्भ बल पनि 10 लाखभन्दा बढी सङ्ख्यामा छ। भारतीय वायुसेनासँग हजारौं विमान, Su-30 MKI, Rafale तथा अन्य आधुनिक लडाकु विमान छन्। भारतीय नौसेनासँग विमानवाहक युद्धपोत, परमाणु पनडुब्बी र विशाल समुद्री फ्लिट छ। भारतसँग परमाणु हतियार पनि छन्। विशाल जनशक्ति, बढ्दो रक्षा उद्योग र रणनीतिक अवस्थाका कारण भारत विश्वका प्रमुख सैन्य शक्तिमध्ये एक बनेको छ। अब हामी पुगिसकेका छौँ शीर्ष 3मा। विश्वको तेस्रो शक्तिशाली देश हो चीन। चीनसँग करिब 20 लाख सक्रिय सैनिक छन्, जुन विश्वकै सबैभन्दा ठूलो सक्रिय सैन्य बल हो। चीनले पछिल्ला 2 दशकमा आफ्नो सैन्य शक्ति अभूतपूर्व गतिमा विस्तार गरेको छ। यससँग हजारौं ट्यांक, हजारौं विमान तथा विश्वकै सबैभन्दा ठूलो नौसैनिक फ्लिटमध्ये एक छ। J-20 stealth fighter, hypersonic missiles र अत्याधुनिक युद्धपोतहरूले चीनलाई विश्वव्यापी शक्ति बनाइरहेका छन्। विश्लेषकहरूका अनुसार आगामी दशकहरूमा चीन अमेरिकाको सबैभन्दा ठूलो सैन्य प्रतिस्पर्धी रहनेछ। विश्वको दोस्रो शक्तिशाली सैन्य राष्ट्र हो रूस। रुससँग विशाल भूभाग, विशाल आणविक हतियार भण्डार तथा अत्याधिक युद्ध अनुभव छ। सक्रिय सैनिक संख्या 13 लाखभन्दा बढी छ। रुससँग हजारौं ट्यांक, हजारौं तोप प्रणाली र विश्वकै सबैभन्दा ठूलो आणविक हतियार भण्डारमध्ये एक छ। S-400 र S-500 हवाई प्रतिरक्षा प्रणालीहरू विश्वभर चर्चित छन्। रुसको सैन्य शक्ति केवल सङ्ख्या मात्र होइन, रणनीतिक आणविक क्षमतामा पनि आधारित छ। यही कारणले रुस आज पनि विश्वको सबैभन्दा खतरनाक सैन्य शक्तिमध्ये एक मानिन्छ। र अन्ततः ग्लोबल फायर पावर 2026 अनुसार विश्वको सबैभन्दा शक्तिशाली सैन्य राष्ट्र हो संयुक्त राज्य अमेरिका। अमेरिकासँग करिब 13 लाख सक्रिय सैनिक छन्, तर यसको वास्तविक शक्ति केवल सैनिक सङ्ख्यामा छैन। अमेरिकासँग विश्वकै सबैभन्दा ठूलो वायुसेना छ। हजारौं लडाकु विमान, stealth bomber, F-22 Raptor, F-35 Lightning II जस्ता अत्याधुनिक विमानहरू यसको शक्तिको आधार हुन्। नौसेनाको कुरा गर्ने हो भने अमेरिकासँग 11वटा परमाणु सञ्चालित विमानवाहक युद्धपोत छन्। यस्तो क्षमता विश्वका कुनै पनि अन्य देशसँग छैन। अमेरिकासँग परमाणु हतियार, विश्वव्यापी सैन्य अड्डाहरू, अत्याधुनिक मिसाइल प्रणाली, साइबर क्षमता र कृत्रिम बुद्धिमत्तामा आधारित युद्ध प्रणालीहरू पनि छन्। वार्षिक रक्षा बजेट मात्र 800 अर्ब डलरभन्दा बढी रहेको छ, जुन धेरै देशहरूको कुल सैन्य खर्चभन्दा धेरै गुणा ठूलो हो। यसैले ग्लोबल फायर पावर 2026 अनुसार अमेरिका आज पनि विश्वको निर्विवाद नम्बर 1 सैन्य शक्ति बनेको छ। तपाईँको विचारमा आगामी 10 वर्षभित्र कुन देशले सबैभन्दा तीव्र रूपमा आफ्नो सैन्य शक्ति बढाउनेछ? चीन, भारत, दक्षिण कोरिया वा कुनै अर्को देश? तपाईँको राय कमेन्टमा अवश्य लेख्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।